ओके, हाम्रो स्क्रिन पनि भिजिबल छ। हाम्रो जहिले पनि तपाईँको मेडिसिन भन्ने बित्तिकै विशेष गरी हजुरहरूको सिलेबस त पक्कै पनि थाहा छँदैछ होला है त। सुरुमा हामीले विशेष के गर्छौँ त, हिस्ट्री टेकिङ एन्ड फिजिकल एक्जामिनेसनबाट चाहिँ हामीले चाहिँ स्टार्ट गर्ने गर्छौँ है। त्यसमध्ये हामीले विशेष गरी के छ त, आज चाहिँ फिजिकल एक्जामिनेसनलाई चाहिँ हेर्छौँ है। ल ओके, ठिक छ। ल जस्तै मेडिसिनभित्र हामीले के छ अरे भन्नु त, मेडिसिनभित्र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ हाम्रो इन्ट्रोडक्सनमा भन्दाखेरि चाहिँ हाम्रो एउटा हिस्ट्री टेकिङ भन्ने पर्छ। त्यसै गरी के हुन्छ त भन्नु त, फिजिकल इक्जामिनेसन एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो फिजिकल इक्जामिनेसनको पनि के हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो जेनरल फिजिकल इक्जामिनेसन हुन्छ है, हजुरले जाल कोड भनेर पढ्नु भएको छ। त्यसै गरी अर्को चाहिँ के हुन्छ त, सिस्टेमिक, ठिक छ। सिस्टेमिकभित्र के के पर्छ भन्न सक्नुहुन्छ? सिस्टेमिक फिजिकल इक्जामिनेसन हामीले के के गर्छौँ भन्नु त? यो भनेको चाहिँ हाम्रो तपाईँले सुन्नुभएको छ त,
Inspection, palpation, percussion, auscultation.
हो, यही नै हाम्रो सिक्वेन्स हुन्छ। इन्सपेक्सन गर्ने, त्यसरी तपाईँको चाहिँ पाल्पेसन, पर्कसन र अस्कल्टेसन भन्छ। यो चाहिँ हाम्रो सिस्टमिक फिजिकल इक्जामिनेसनभित्र चाहिँ पर्यो है। हो, हामीले हेर्ने भनेको चाहिँ के छ त, आजको क्लासमा चाहिँ यो जेनरल फिजिकल इक्जामिनेसनले चाहिँ कभर गर्छौँ है त। जेनरल फिजिकल इक्जामिनेसनको तपाईँको चाहिँ हाम्रो एउटा निमोनिक्स जस्तो छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ जाल कोड भनेर भन्छौँ है त। JALCCOD है। ल हेर्नु त, अब JALCCOD भनेर हामीले चाहिँ यसरी रिप्रेजेन्ट गर्छौँ। अब जे भनेको चाहिँ जन्डिस, ए भनेको के होला भन्न सक्नुहुन्छ? जे भनेको जन्डिस, ए भनेको
Anemia.
Anemia.
Anaemia, very good. त्यसै गरी एल भनेको के होला त?
Lymphadenopathy.
यो चाहिँ लिम्फेडिनोप्याथी भन्छौँ है, लिम्फ नोडको इन्लार्जमेन्ट भन्छौँ। अर्को चाहिँ सी भनेको चाहिँ के हो त? क्लबिङ भयो, Very good, cyanosis, clubbing, ओबाट Oedema, त्यसै गरी डीबाट चाहिँ डिहाइड्रेसन हुन्छ, ठिक छ।
Clubbing. Edema, dehydration.
ल भनेपछि यसलाई चाहिँ हामीले के गर्छौँ त, डिल गर्छौँ साथीहरू है। Okay fine. ल भनेपछि अब सबैभन्दा सुरुमा हाम्रो के आउँछ त, जन्डिस आउँछ। जन्डिसबाट हामीले चाहिँ अब स्टार्ट गर्दैछौँ है त। ल सबैले लेख्नुहोस् है त, ठिक छ। जहिले पनि हजुरले चाहिँ म मेरो क्लासमा चाहिँ हजुरले नोट साथसाथै के छ तपाईँको चाहिँ लेख्नुपर्ने हुन्छ है, ठिक छ। ठिक छ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि अलिकति इन्टरेक्टिभ हुन्छ, नभए सुने सुने मात्र गऱ्यो भने चाहिँ के हुन्छ त, अलिकति त्यति युजफुल हुँदैन। ल जन्डिस भन्ने बित्तिकै के छ, हामीले चाहिँ अब यो एकदमै सुनेको हाम्रो लागि यो नयाँ कुरा छैन है। जन्डिस भन्ने बित्तिकै के हुन्छ, हाम्रो येल्लोइस डिस्कलरेसन हुन्छ। के को त भन्दाखेरि चाहिँ स्किनको, स्क्लेराको, त्यसै गरी म्युकस मेम्ब्रेनको है, ठिक छ। किन भयो त भन्दाखेरि चाहिँ due to the rise of bilirubin in the blood हो। किन भन्नु त, बिलिरुबिन चाहिँ बढ्यो रगतमा, त्यसले गर्दाखेरि चाहिँ येल्लोइस डिस्कलरेसन भयो भन्ने कुरा त हामीले बुझेको छौँ, ठिक छ। भने पछाडि जन्डिस भनेको के अरे साथीहरू भन्नु त, येल्लोइस डिस्कलरेसन अफ के हुन्छ भन्नु त?
Yellowish discoloration of the skin, mucous membrane, sclera.
Very good. Yellowish
due to increase in bilirubin.
Very good. Yellowish discoloration of के के हुन्छ त हजुरले भन्नुहोस् त? स्किन भन्नु पर्यो तपाईँले। अर्को स्क्लेरा पनि तपाईँको के छ त, स्क्लेरा तपाईँले छुटाउनु भएन। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्युकस मेम्ब्रेन है, एन्ड म्युकस मेम्ब्रेन है त। किन त भन्दाखेरि चाहिँ ड्यु टु राइज इन के हुन्छ भन्नु त?
बिलिरुबिन।
बिलिरुबिन इन के हुन्छ भन्नु त?
ब्लड
है, ठिक छ, इन ब्लड। अब ओके, के भन्न खोजिराख्नु भएको छ? बिचमा अलिकति माइक चाहिँ आफ्नो यसो क्रस चेक गर्नुहोस् है, किन भन्दा हामी तपाईँको सबैजनाले यति बेला चाहिँ घरमै हुन्छौँ, त्यसमा घरको एक्स्ट्रा जुनाको नोइजहरू चाहिँ के हुन्छ त्यसले चाहिँ डिस्टर्ब गर्न सक्छ है त। त्यसो हुँदाखेरि चाहिँ अलिकति आफ्नो माइकलाई चाहिँ बेला बेला क्रस चेक गर्दै गर्नुहोस् है। त्यसो हुँदाखेरि के हुन्छ त, हजुरको चाहिँ यता नोइज चाहिँ यता नहोस्, साथीहरूलाई डिस्टर्ब नहोस् है त। ल नर्मल चाहिँ के हुन्छ त भन्नु त, हाम्रो नर्मल बिलिरुबिनको लेभल साथीहरू भन्नु त
0.2 to 1.2 milligram per deciliter.
0.2 to
Very good. 0.2 देखि हामीले के हुन्छ त टु 1.2 के हुन्छ भन्नु त एमजी पर डिएल भनेर भन्छौँ, ठिक छ। अब अर्को हेर्नुहोस् यतातिर चाइल्ड, चाइल्डको कुरा गऱ्यो भने के हुन्छ त भन्नु त, मोर देन 5
5 mg per dL।
Per DL हुन्छ हो। यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जन्डिस भन्नको लागि चाहिँ बच्चाको कुरा भयो। अब के हुन्छ त भन्नु त? एडल्टको लागि चाहिँ के हुन्छ त? More than
3
More than
2 Per
3 mg per dL।
2 mg per
DL भन्छौँ है। ठिक छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ जन्डिस भन्नको लागि हामीलाई चाहिने के छ, यो चाहिँ क्राइटेरिया चाहिँ यो हामीले लेखिरहेको छौँ यति बेला। ठिक छ, बुझिन्छ? के भन्नु त? यो चाहिँ तपाईँको चाहिँ जन्डिस भन्नको लागि चाहिँ हामीले यसलाई चाहिँ फलो गर्छौँ। ओके, अब हजुरले भनिदिनुहोस् त, मोस्ट कमन साइट है अफ जन्डिस भन्यो भने हजुरले के भन्नुहुन्छ त? Most common site.
Upper
question कसरी आउने रहेछ त भन्नु त?
Upper bulbar.
Question के भन्छ त?
Sclera.
Most common site of jaundice भन्यो भने के हुन्छ त भन्नु त? Upper
bulbar conjunctiva.
Upper bulbar conjunctiva है त। यो कुरा हजुरले बुझिदिनुहोस्। भनेदेखि मोस्ट कमन साइट भन्यो भने यो हुन्छ। तर तपाईँले अर्को क्वेसन के सोध्छ त भन्दाखेरि चाहिँ जन्डिस is observed in भन्यो भने चाहिँ के हुन्छ यस्तो खालको क्वेसनमा भन्नु त?
स्क्लेरा।
यति बेला चाहिँ के हुन्छ?
स्क्लेरा।
स्क्लेरा।
स्क्लेरा हुन्छ। ठिक छ, भेरी गुड। ल, अब जहिले पनि हजुरले एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो जुन यो रेड ब्लड सेल छ, कसरी भन्नु त, आरबिसी छ, यसको लाइफ स्प्यान कति छ भन्नु त?
120।
120 दिन।
120 days.
120।
एडल्टको हामी तपाईँको चाहिँ 120 दिन भन्छौँ है त। नर्मली फिजियोलोजिकल्ली जब यसको के हुन्छ त, लाइफ स्प्यान चाहिँ सकिन्छ, त्यस पछाडि के हुन्छ भन्नु त? यसको चाहिँ ब्रेकडाउन हुन्छ। यो ब्रेकडाउन भए पछाडि चाहिँ के हुन्छ भन्नु त? यो ब्रेकडाउन भएपछि के हुन्छ साथीहरू? रगतमा के को रिलिज हुन्छ त भन्नु त? ब्रेकडाउन भएपछि के हुन्छ त? बिलिरुबिन बढ्छ, बढ्दैन भन्नु त? बिलिरुबिन के हुन्छ भन्नु त? इन्क्रिजेस इन के हुन्छ त? ब्लड। तर फिजियोलोजिकली के हुन्छ त? जुन हामीले यहाँनिर चाहिँ नर्मल लेभल भन्यो हेर्नु त, हो यही लेभलभित्र चाहिँ के हुन्छ त? मेन्टेन भइराखेको चाहिँ हुने भयो नर्मल्ली। ठिक छ। तर जस्तै मानिलिनुहोस् एक्सेस के भयो भन्नु त? एक्सेस हेमोलाइसिस भयो। हेमोलाइसिस भनेको के भन्नु त?
ब्रेकडाउन।
हेमोलाइसिस।
ब्रेकडाउन।
लाइसिस भनेको चाहिँ ब्रेकडाउन भयो हो किन भन्नु त?
हेमो भनेको ब्लड।
लाइसिस भनेको चाहिँ
हेमो भनेको ब्लड।
ब्रेकडाउन भयो। हेमो अथवा हेमा भनेको जहिले पनि के हुन्छ त भन्नु त? ब्लड भनेर यसले चाहिँ भन्छ। ब्लडको के छ त? विशेष गरी चाहिँ यो आरबिसीको टुक्रिने जुन हाम्रो तपाईँको चाहिँ प्रोसेस छ, त्यसले गर्दा बिलिरुबिन चाहिँ बढ्छ है। अब जस्तै मानिलिनुहोस् के भयो त भन्दाखेरि चाहिँ एक्सेस एकदमै धेरै रगत तपाईँको चाहिँ आरबिसी टुक्रियो भने बिलिरुबिन बढ्छ, त्यसले गर्दा पनि जन्डिस हुन सक्ने भयो हेर्नुहोस् है। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले बिलिरुबिन बिलिरुबिन भनिरहँदा बिलिरुबिन पनि दुई खालका हुन्छन् साथीहरू, हो कि होइन भन्नुहोस् त? बिलिरुबिन कति खालको हुन्छ त? दुई खालको हुन्छ। एउटा चाहिँ के हुन्छ त?
दुई खाले।
कन्जुगेटेड बिलिरुबिन हुन्छ, अर्को चाहिँ अनकन्जुगेटेड बिलिरुबिन हुन्छ।
अनकन्जुगेटेड।
भर्खरै टुक्रिएका बिलिरुबिनहरू के हुन्छ भन्नु त? भर्खरै टुक्रिएको बिलिरुबिन कस्तो हुन्छ त?
कन्जुगेटेड हुन्छ।
कन्जुगेटेड।
अनकन्जुगेटेड।
अनकन्जुगेटेड हुन्छन् भर्खरै तपाईँको टुक्रिएका। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जान्छ कुन अर्ग्यानमा जान्छ होला यो भन्नु त? कुन अर्ग्यानमा पास हुन्छ यो?
लिभरमा।
लिभरमा। ठिक छ। यो कहाँनिर जान्छ भन्दा चाहिँ हाम्रो चाहिँ लिभरमा जान्छ। लिभरबाट पास भइसके पछाडि, लिभरबाट निस्के पछाडि यो चाहिँ के हुन्छ त? अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेड बनाउने काम लिभरले गर्छ। भनेपछि अब यहाँबाट निस्किएको, लिभरमा इन्टर गरेर निस्किएको बिलिरुबिन चाहिँ कस्तो हुने भयो त भन्नु त अब?
कन्जुगेटेड।
कन्जुगेटेड हुनुभयो। ल, अब त्यसो भएदेखि साथीहरू हेर्नु है, यदि हजुरको लिभरमा अथवा भनौँ पेसेन्टको भनौँ होइन, पेसेन्टको लिभर के छ त? एकदमै तपाईँको चाहिँ के छ त? समस्याग्रस्त भएको छ अरे। ठिक छ। लिभरले के छ? आफ्नो काम गर्न सकेको छैन। त्यसो भएदेखि के यो तपाईँको अनकन्जुगेटेड बिलिरुबिन कन्जुगेटेड बिलिरुबिनमा कन्भर्ट हुन सक्छ त भन्नु त?
सक्दैन सर।
सकिरहेको हुन्छ त? हुँदैन। भने पछाडि लिभर डिजिज तपाईँको भएको कन्डिसनमा के होला भन्नु त?
यसको मात्रा त बढ्ला, हो किन भन्नु त? यसको मात्रा त बढ्ला। त्यस पछाडि पनि के हुनसक्छ भन्नु त? फेरि जन्डिस हुनसक्छ कि सक्दैन त भन्नु त? सक्छ।
सक्छ।
ठिक छ, सक्छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यो कन्जुगेटेड बिलिरुबिन जुन निस्कियो, यो फर्दर के हुन्छ त हाम्रो तपाईँको चाहिँ भन्नु त फर्दर गल ब्ल्याडर हुँदै यहाँ हाम्रो के हुन्छ, बिलियरी ट्र्याक्ट हुन्छ, अल्टिमेटली के हुन्छ, इन्टेस्टाइनमा तपाईँको चाहिँ गइरहेको हुन्छ। यदि यहाँनिर यो बिलियरी ट्र्याक्टमा के छ भन्नु त अब्स्ट्रक्सन छ भने पनि के हुन्छ भन्नु त, त्यो तपाईँको चाहिँ बिलिरुबिनको मात्रा चाहिँ बढ्छ। त्यसलाई चाहिँ के भन्छ, अब्स्ट्रक्टिभ जन्डिस भनेर भन्छौँ है। भने पछाडि बेसिकली हामीले चाहिँ ठिक छ, जन्डिसलाई चाहिँ हामीले चाहिँ तीन भागमा यहाँनिर विभाजन गर्न सक्छौँ। हेर्नुहोस् है, एउटा चाहिँ के छ, लिभरमा जानुभन्दा अगाडिको समस्या हुनसक्छ, that is pre hepatic भयो। हेर्नुहोस्, अर्को चाहिँ लिभर आफ्नै समस्या हुनसक्छ, किनभने लिभरको समस्या भयो भने के हुन्छ त, अनकन्जुगेटेड कन्जुगेटेडमा जान पाएन। अर्को समस्या के हुनसक्छ त, लिभरले कन्जुगेटेड बिलिरुबिन बनाइसक्यो तर अब फर्दर के हुन्छ, यो पठाउने क्रममा यो बाटो नै यदि बन्द छ, अब्स्ट्रक्टिभ छ भने के हुन्छ त, पोस्ट हेपाटिक। ठिक छ, भनेपछि लिभरभन्दा अगाडिको समस्या प्री हेपाटिक, लिभरमा समस्या हेपाटिक, लिभर पछाडिको समस्या चाहिँ पोस्ट हेपाटिक। भनेपछि तिनवटा जन्डिस के के रहेछ ल भन्नुहोस् त, टाइप के के रहेछ हाम्रो?
प्री हेपाटिक, पोस्ट
हामीले चाहिँ
लिभरभन्दा पहिला।
हेपाटिक।
भेरी गुड, ठिक छ। भनेपछि तिनवटा टाइप्स, एउटा के हुन्छ त प्री हेपाटिक,
प्री हेपाटिक,
अर्को लिभर आफैमा समस्या छ त्यसलाई के भन्यौँ त?
हेपाटिक।
हेपाटिक।
हेपाटिक। अब अर्को लिभरबाट कन्जुगेटेड बनाएर पठाइसके पछाडिको पछिको समस्या
पोस्ट हेपाटिक।
पोस्ट हेपाटिक।
पोस्ट हेपाटिक। ठिक छ। ल अब हेर्नुहोस् त, प्री हेपाटिक जन्डिस हुने कारणहरू के हुन सक्छ भन्नु त? लिभर ठिक छ यसमा, तर के छ समस्या अगाडि छ भनेपछि जस्तै उदाहरणको लागि हजुरले चाहिँ इक्जाम्पल के छ भन्नु त, मलेरिया भयो अरे साथीहरू। अब मलेरियाले किन हुन सक्छ होला यसो सोच्नुहोस् त। अघि मैले हजुरलाई भनेको थिएँ एकदमै धेरै हेमोलाइसिस भयो भने के हुन्छ, अनकन्जुगेटेड बिलिरुबिन एकदमै धेरै बढ्छ है। लिभरले नर्मली काम गर्दा गर्दै पनि के हुन्छ त, यसको मात्रा एकदमै धेरै हुन्छ, त्यो चाहिँ प्री हेपाटिक हुन्छ भनेर भनेको थिएँ है। भनेपछि के हुन्छ त, मलेरियामा चाहिँ एक्सेस हेमोलाइसिस भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, हुने भयो। ठिक छ, भनेपछि के हुन्छ त, मलेरिया भनेको हाम्रो प्री हेपाटिक जन्डिसमा पर्यो। अब हेपाटिकको चाहिँ के हुनसक्छ होला, हेपाटिक जन्डिस गराउने चाहिँ कुन अवस्थाले गराउन सक्छ होला? Very good. अब लिभर समस्या कहाँनिर छ भन्नु त, समस्या कहाँनिर छ साथीहरू?
लिभर।
लिभरमा।
भेरी गुड है। समस्या कहाँ छ भन्नु त, लिभरमै छ, लिभरमै छ है। ठिक छ, यसको चाहिँ प्री हेपाटिकको समस्या कहाँ छ अरे भन्नु त, समस्या कहाँ छ त?
लिभरभन्दा अगाडि।
लिभरभन्दा अगाडि भनेपछि के हुन्छ त, बिफोर
गन्ने का जुस बडे ग्लास 20।
Entering liver. ल माइकलाई अफ गरिदिनुहोस् है। ठिक छ, ओके। अब के हुन्छ त भन्दाखेरि चाहिँ पोस्ट हेपाटिक भनेको के हुन्छ, समस्या कतातिर छ?
लिभर पछि।
समस्या कहाँ छ साथीहरू भन्नु त?
माइक अफ गरवाइदिनु न के।
लिभर पछि हुन्छ है। ठिक छ, ल माइकलाई चाहिँ अफ गरिदिनुहोस् भन्दै हुन्छ। के हुन्छ भन्दाखेरि साथीहरूलाई अलिकति डिस्टर्ब हुन सक्छ, त्यसो हुँदाखेरि चाहिँ ल म पनि बेला बेला गरिदिन्छु, तर आफैले एकचोटि के छ त विचार गरेर चाहिँ गर्दै गर्नुहोस् है त। ठिक छ, ल भनेपछि बेसिकली हामीले तिनवटा कुरा बुझ्यौँ। अब ल हेपाटिकको तपाईँले भन्दै हुन्थ्यो, ल एकचोटि फेरि भन्नु त, हेपाटिकको चाहिँ के रहेछ कारण? हेपाटिक जन्डिस गर्ने कारण के रहेछ त?
Viral hepatitis.
Very good, very good. ल एउटा मात्रै लेखेँ भने अहिले मैले के छ भन्नु त, लिभर
माइसेल यो आवाजले कटकटको आवाज आइरहेछ के।
डिजिज ल लिभर डिजिज। मेरो आवाज के अड्केर आइरहेको र?
छैन सर, क्लियर आइरहेछ।
नो सर, क्लियर आइरहेछ।
अब पोस्ट हेपाटिकको कारण चाहिँ के होला भन्नु त?
स्टोनहरू, सिस्टहरू।
स्टोनहरू।
अब्स्ट्रक्सन इन के हुन्छ भन्नु त, बाइल डक्ट भनेर भन्यो है यसले। ठिक छ, यो चाहिँ तपाईँले भन्नुभएको जस्तो हो, यो चाहिँ स्टोनहरूकै कारणले गर्दाखेरि चाहिँ हुने हो। ठिक छ, ल भनेपछि हामीले तपाईँको चाहिँ यो कुरा लगभग एक खालको ओभरभ्यू हामीले पाइसकेको छौँ। अब यसलाई फर्दर इलाबोरेट गर्नको लागि हामीले एउटा टेबल बनाऊँ साथीहरू सबैजनाले। ल टेबल बनाऊँ। यो टेबलमा चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ यसरी तपाईँको चाहिँ तिनवटा कोठा बनाऊँ। यो तिनवटा कोठा किन त भन्दाखेरि अहिले भर्खरै हामीले हेरिसक्यौँ, हेर्नुहोस्। ठिक छ, प्री हेपाटिक, हेपाटिक र के छ भन्नु त, प्री हेपाटिक, हेपाटिक र पोस्ट हेपाटिक भनेर यसरी तपाईँको सब हामी यसमा चाहिँ लेख्छौँ है त। ल ओके, लेख्नुहोस् त, सबैजनाले लेख्नुहोस् है। प्री हेपाटिक, हेपाटिक र अर्को के छ त? पोस्ट हेपाटिक है त। ल, अब प्री हेपाटिकलाई अर्को नाममा हामीले के पनि भन्छौँ त भन्नु त? अल्सो नोन एज के भन्नु त?
Jaundice.
Hemolytic jaundice, very good. Hemolytic के हुन्छ त?
जन्डिस।
जन्डिस। अब हेपाटिक जन्डिसको अर्को नाम के छ त?
Hepatocellular jaundice.
हेपाटो सेल्युलर जन्डिस हुन्छ, भेरी गुड। भने यसलाई तपाईँको चाहिँ अल्सो नोन एज के त भन्नु त? कुन जन्डिस भन्ने सबैले भन्नु त? अब्स्ट्रक्टिभ जन्डिस भन्छ है। ठिक छ, अब्स्ट्रक्टिभ जन्डिस किन त भन्दाखेरि चाहिँ जुन हाम्रो बाइल फ्लो हुने जुन एउटा तपाईँको चाहिँ डक्ट छ, त्यहाँ के छ त? अब्स्ट्रक्सन भएको छ। ट्युमरले हुन सक्यो, सिस्टले हुन सक्यो, स्टोनले हुन सक्यो, तिनवटा रिजन है। के अरे भन्नु त? अब्स्ट्रक्टिभ जन्डिस के कारणले हुन्छ त? ट्युमर, सिस्ट र जन्डिसले गर्दाखेरि चाहिँ हुन्छ युजली है। ठिक छ, यहाँसम्म हामीले बुझ्यौँ। अब हेर्नुहोस्, लिभरले मुख्य के हो त भन्नु त? लिभरले मुख्य तपाईँको चाहिँ के गराउने हो त भन्दाखेरि चाहिँ कन्जुगेटेड बिलिरुबिन बनाउने हो। भनेपछि लिभरभन्दा अगाडिको समस्या छ भने पछाडि चाहिँ कस्तो खालको बिलिरुबिन चाहिँ बढ्छ भनेर तपाईँलाई क्वेसनले सोध्छ। अब हेर्नुहोस् है, यहाँ प्री हेपाटिकमा कस्तो खालको बिलिरुबिन बढ्छ भन्नु त?
अनकन्जुगेटेड।
अनकन्जुगेटेड बिलिरुबिन के हुन्छ भन्नु त? बढ्छ यसमा।
इन्क्रिज हुन्छ।
यसमा कस्तो खालको बढ्छ भने लिभरले पुरै काम नगरेको त होइन नि त, लिभरमा समस्या छ तर पनि के हुन्छ भन्नु त? लिभरले आफ्नो काम त गरिरहेको हुन्छ, त्यही भएर के हुन्छ भन्नु त?
हेलो सर।
कन्जुगेटेड पनि हुन्छ, अनकन्जुगेटेड पनि हुन्छ।
कन्जुगेटेड पनि हुन्छ, अनकन्जुगेटेड पनि हुन्छ।
केही भन्दै भन्नु त? ल, अनकन्जुगेटेड बिलिरुबिन पनि हुन्छ, कन्जुगेटेड बिलिरुबिन पनि के हुन्छ त? बढ्छ। किन भन्दाखेरि लिभरले अलिअलि काम चाहिँ गरिरहेछ तर जति गर्नुपर्ने एडिक्वेट त्यति गर्न सकिरहेको छैन, त्यही भएर दुइटै के हुन्छ त? बढ्छ। अब पोस्ट हेपाटिक भनेको चाहिँ के छ भने सर्जिकल पनि भनेर भन्छ। यो चाहिँ तपाईँको सर्जिकल टाइप भयो। किन भन्दाखेरि चाहिँ यहाँनिर भएको जुन समस्या छ यसलाई ठिक गर्न के गर्नुपर्छ, हामीले चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ, बुझिन्छ है। ल, अब भनेपछि के हुन्छ अरे भने यसमा चाहिँ कस्तो खालको यसमा चाहिँ कस्तो खालको बिलिरुबिन बढ्ला त?
कन्जुगेटेड।
कन्जुगेटेड बिलिरुबिन चाहिँ के हुन्छ त यसमा तपाईँको चाहिँ इन्क्रिजेज है। यो सिबी युसिबीमा नझुकिनु है, अनकन्जुगेटेड बिलिरुबिन अर्को चाहिँ कन्जुगेटेड बिलिरुबिन हो, यसमा झुकिनु भएन है त। ल, अब चाहिँ अलिकति मजाले कजहरू सबै लेखाउँदा यहाँनिर साथीहरू, अन्तिम पोइन्ट भनेको चाहिँ कजेज किन हुन सक्ने रहेछ त। ल, सबै एभ्री पोसिबल कजहरू अलिकति लेखाउँदा यहाँनिर। यसमा चाहिँ के छ भने मुख्य त एक्सेसिभ के भन्नु त?
Destruction of RBC.
Destruction,
Hemolysis.
Excessive destruction of के भन्छ त? आरबिसी। हेमोलाइसिस भन्ने शब्द के छ भन्दाखेरि चाहिँ नर्मल्ली पनि के हुन्छ, आफ्नो लाइफ स्प्यान सके पछाडि हेमोलाइसिस हुन्छ, तर हामीले यहाँनिर शब्द के एउटा प्रयोग गरौँ भन्दाखेरि चाहिँ एक्सेसिभ। किन भन्दाखेरि चाहिँ एकदमै धेरै टुक्रियो भने पछाडि पो हाम्रो शरीरको नर्मल मेकानिजमले काम गर्न सकेन अनि जन्डिस भयो त। नभए नर्मली पनि हेमोलाइसिस हुन्छ, तपाईँ नर्मली जन्डिस भयो त छैन नि त है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ। भने एक्सेसिभ डिस्ट्रक्सन अफ के हुन्छ त? के हुन्छ त? Of the
red blood cell.
अर्को चाहिँ अब तपाईँको चाहिँ एउटा ठ्याक्कै कारण भन्नु पर्यो, अगाडि पनि हामीले भनिसक्यौँ, के अरे भन्नु त?
मलेरिया।
मलेरिया है, तपाईँले बिर्सिनु नहुने मलेरिया हो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै एउटा ब्लड ग्रुप जुन छ उसलाई चाहिँ तपाईँको मिसम्याच भयो है, उसलाई चाहिँ के छ त? अर्कै ब्लड ग्रुप तपाईँको चाहिँ के छ त? त्यो चाहिँ ब्लड ट्रान्सफ्युजन भयो भने के हुन्छ, त्यति बेला पनि हुनसक्छ, किनभने हेमोलाइसिस एकदमै धेरै हुन्छ त्यति बेला पनि। मिसम्याच के अरे भन्नु त? मिसम्याच के हुन्छ त? ब्लड ट्रान्सफ्युजन भयो भने पनि के हुनसक्छ भन्नु त? बिटी भयो भने पनि प्रिहेपाटिक के भएर तपाईँको जन्डिस हुनसक्छ। ल, यतातिर जाउँ अब साथीहरू हामी। कजेज हेपाटिक जन्डिस किन हुनसक्छ कजेज भन्नु त? सिरोसिस भनिदिनु थियो अघि।
Liver cirrhosis.
Liver cirrhosis भइहाल्छ।
अरू भनिदिनुहोस् के हुन्छ त?
Viral hepatitis.
Viral hepatitis, very good.
PCM overdose भएर नि हुन्छ।
अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै ड्रगको तपाईँको चाहिँ ओभरडोज भयो होइन,
Yes, sir.
Drugs toxicity.
लाइक के हुनसक्छ भन्नु त?
रिफाम्पिसिनहरू।
पारासिटामोल तपाईँको एकदमै धेरै एक्सेस खायो भने, पारासिटामोल आफैमा एउटा सेफेस्ट ड्रग हो युजली, तर पनि के हुन्छ त, अब एक पत्तै तपाईँको चाहिँ औषधि खाइदियो हो, अब दुई पत्तै तपाईँको के छ त भन्नु त खान लाग्यो भने के हुन्छ त, त्यस पछाडि चाहिँ बिस्तारै टक्सिसिटी डेभलप हुन्छ।
पारासिटामोल।
त्यसले गर्दा के हुन्छ, लिभर फङ्सनलाई चाहिँ के हुन्छ, डिटोरिएट गर्ने भयो। अर्को के हुन्छ त, आइसोनियाजिड।
रिफाम्पिसिन पनि।
ठिक छ। मेनली यो ड्रग हो, अरू धेरै ड्रगहरू पनि हुन्छन्, अहिलेलाई हामी यति लेख्छौँ है त। अब अरू के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यतातिर पोस्ट हेपाटिकको कजमा के हुन्छ भन्नु त, कज के हुन्छ साथीहरू?
स्टोन्सहरू।
अब्स्ट्रक्सन। के भइरहेछ भन्नु त?
Obstruction of bile duct.
Obstruction of bile duct अथवा चाहिँ के छ भन्नु त, जुन बाइलको फ्लो हुन्छ, बाइलको फ्लो मेन्टेन हुन दिएन, के कारणले भन्नु त? ड्यु टु, जहिले पनि तपाईँले याद गर्नुपर्छ भने तिनवटा कुरा, एउटा त स्टोन भइहाल्यो मोस्ट कमनली, अर्को के हुन्छ त, अर्को सिस्ट हुनसक्छ हो है, अर्को चाहिँ के हुन्छ, ट्युमर भनेर याद गर्नुहोस्, ठिक छ। भनेपछि मेनली हजुर याद गर्नुपर्ने स्टोन, सिस्ट र ट्युमर भनेर याद गर्नु, ठिक छ। ल यति भएपछि लगभग लगभग हाम्रो के छ त कुराकानी चाहिँ यहीँनिर समाप्त हुन्छ। तपाईँले बुझ्न पर्ने के छ त भन्दाखेरि चाहिँ मलेरिया, अर्को सिरोसिस अनि के छ भने त स्टोन भन्ने यिनीहरू चाहिँ मोस्ट कमन हुन् कि भन्छ दिमागमा एक खालको कुरा चाहिँ राख्नु पर्यो। यो चाहिँ के छ, लिभरमा इन्टर गर्नुभन्दा अगाडिको अवस्था हो, यो चाहिँ लिभरमा इन्टर गरिसके पछाडिको अवस्था, यता पोस्ट भनेको चाहिँ। त्यो भएर यसमा के हुन्छ, अनकन्जुगेटेड, यसमा चाहिँ के हुन्छ त दुइटै बढ्छ हो भन्ने कुरा बुझ्न पर्यो। पोस्ट हेपाटिक अथवा अब्स्ट्रक्टिभ जन्डिसमा के हुन्छ भन्नु त, कस्तो खालको बिलिरुबिन बढ्छ त, कन्जुगेटेड बिलिरुबिन बढ्छ। कन्जुगेटेड बिलिरुबिन बढे पछाडि युजली के हुन्छ त भन्दाखेरि चाहिँ पेसेन्टको चाहिँ के हुन्छ, प्रेजेन्टेसन चाहिँ उसलाई चाहिँ इक्टेरस भइरहन्छ साथीहरू। के अरे भन्नु त?
इक्टेरस।
उसलाई के हुन्छ अरे भन्नु त?
इक्टेरस।
के हुन्छ साथीहरू भन्नु त? इक्टेरस भनेको के हो? इक्टेरस भनेको के भन्नु त? इक्टेरस भनेको हाम्रो जन्डिसको चाहिँ साइन हो है। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ, एकदमै धेरै इचिङ हुन्छ क्या पेसेन्टलाई, त्यसलाई के भन्छ हामीले भन्नु त प्रुराइटस है, ठिक छ। कन्जुगेटेड बिलिरुबिन एक्सेस बढेको कन्डिसनमा के हुन्छ भन्नु त, पेसेन्टको प्रेजेन्टेसन कस्तो हुन्छ अरे भन्नु त? प्रुराइटस। प्रुराइटस भनेको चाहिँ एकदम इन्टेन्स इचिङ हुन्छ क्या, ठिक छ। भने पछाडि तपाईँको पेसेन्टको के हुन्छ त एकदमै धेरै उसलाई तपाईँको चाहिँ चिलाइरहन्छ स्किनहरू चाहिँ, त्यो कुरा पनि प्रेजेन्टेसन हिस्ट्री टेकिङमा त्यो कुरा चाहिँ आउँछ है, ठिक छ। ल जन्डिसको कुरा यही नै भयो। अब हाम्रो के छ त भन्दाखेरि तपाईँको चाहिँ यो जुन हामीले जालकोट भनेर भन्यौँ साथीहरू त, जालकोटलाई के पनि भन्छ भने त पिल कोड पनि भनेर भन्छ। त्यो पिआई भनेको चाहिँ, पिआई भनेको एउटा प्यालर हो, अर्को आई भनेको चाहिँ जुन जन्डिसको तपाईँको साइन हो, इक्टेरस भनेर भन्छौँ है। त्यो चाहिँ के छ त यही कुरा तपाईँको अल्टरनेट गरेको एउटै कुरा हो, फरक पर्दैन है त। ल अब हामी जान्छौँ तपाईँको के छ त एनिमियातिर है। एनिमियाको त हामीले डिटेलमा नै कुरा गर्नु नै छ है त, यहाँनिर चाहिँ थोरै केही कुरा मात्रै लेख्छौँ है। एनिमिया भनेको के होला त साथीहरू, ल भन्नु त, एनिमिया भनेको के होला?
हेमोग्लोबिनको लेभल कम।
पक्कै पनि यसमा साधारण कुरा छ होइन। युजली के हुन्छ त पेसेन्टको प्रेजेन्टेसन भन्दाखेरि चाहिँ पेल हुन्छ, स्किनको कलर के हुन्छ भने त पेल हुन्छ। पेल मतलब पहेँलो हो त होइन, येल्लोइस डिस्कलरेसन भनेको पो तपाईँको पहेँलो भयो।
होइन,
पेल भनेको चाहिँ के हुन्छ त, जुन नर्मली हजुरको स्किन यसो हाततिर हेर्नु त एकदम पिङ्किस छ नि त, हल्का पिङ्क कलरको हुन्छ होइन। त्यो चाहिँ के भयो त भन्दाखेरि रगतको मात्रा कमी भएपछि एकदम सेतो हुन्छ कि, सेतो हुन्छ शरीर, त्यसलाई हामीले के भन्छ त पेल भन्छौँ। भनेपछि पेल डिस्कलरेसन भयो। किन भयो त भन्दाखेरि चाहिँ हेमोग्लोबिनको मात्रा घट्यो, ठिक छ। भनेपछि हेमोग्लोबिनको मात्रा घट्नु भनेपछि त्यो चाहिँ के छ त एकोर्डिङ टु एज हामीले हेर्छौँ, एकोर्डिङ टु के हुन्छ भने त सेक्स हामीले हेर्छौँ, मेल र फिमेलमा फरक हुन्छ, उमेरमा फरक हुन्छ, इभन जियोग्राफिकल डिस्ट्रिब्युसनले पनि हजुरको के हुन्छ भने त हेमोग्लोबिनको मात्रा जुन छ त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ भेरी हुने भयो, डिफ्रेन्स हुने भयो होइन। एउटा तराईको मान्छे र एउटा हिमालमा बस्ने तपाईँको चाहिँ मान्छेको चाहिँ के छ हेमोग्लोबिन चाहिँ त्यो चाहिँ फरक हुन सक्छ। भनेपछि हामीले के अरे भन्नु त एउटा एज भयो, अर्को सेक्स भयो, अर्को जियोग्राफिकल डिस्ट्रिब्युसनले पनि तपाईँको के हुन्छ त भेरिएसन चाहिँ हुन सक्ने भयो, ठिक छ। भने पछाडि एनिमिया भनेको के हो त भन्नु त पेल डिस्कलरेसन हो, यो चाहिँ पेल डिस्कलरेसन होइन, पेल डिस्कलरेसन अफ के हुन्छ त भन्नु त skin and mucous membrane, mucus membrane due to के हुन्छ त भन्नु त Low level of haemoglobin. यो चाहिँ के हुन्छ त? एकोर्डिङ टु के हुन्छ त? एज,
जियोग्राफी,
सेक्स एन्ड के अरे भन्नु त? जियोग्राफिकल
डिस्ट्रिब्युसन।
डिस्ट्रिब्युसन हुन्छ है। यहाँसम्म हामीले बुझेको छौँ। ल, अब त्यसो भएदेखि साथीहरू, अघि हामीले most common site of jaundice भनेर के हेरेको थियौँ ल भन्नु त?
Upper bulbar conjunctiva.
अब यतातिर तपाईँलाई सोध्छ most common
lower palpebral conjunctiva
site भनेर के हुन्छ त भन्नु त? Very good, lower palpebral conjunctiva भन्छ है। लोवर पाल्पेब्रल कन्जङ्टाइभा हुन्छ। भेरी गुड, ठिक छ। ल, अब एनिमियाको तपाईँको के छ त? विशेष गरी तपाईँको चाहिँ अब क्लासिफिकेसन के के गर्न सकिन्छ होला भन्नु त? एनिमियाको क्लासिफिकेसन भनेर हजुरलाई के भन्नुहुन्छ होला भन्नु त? यसमा हाम्रो तपाईँको चाहिँ आइरन डिफिसियन्सी एनिमिया भन्ने हजुरले सुन्नुभएको छ पक्कै पनि, हो किन भन्नु त? एनिमिया के छ तपाईँको चाहिँ हजुरले चाहिँ अब सुन्नुभयो, जस्तै आइरन डिफिसियन्सी एनिमियामा के हुन्छ त भनेर विशेष गरी तपाईँको चाहिँ आइरनको कमी तपाईँको चाहिँ भएको कारणले चाहिँ हुनसक्छ, हो किन भन्नु त? हो। अनि एउटा तपाईँको चाहिँ के छ भन्नु त? थ्यालेसेमिया भन्ने कन्डिसन हजुरले सुन्नुभएको छ कि छैन भन्नु त?
छ सर।
थ्यालेसेमिया भन्ने हजुरले सुन्नुभएको छ है। भने पछाडि तपाईँको चाहिँ म हजुरलाई तपाईँको क्लासिफिकेसन यहाँनिर एउटा तपाईँको चाहिँ मर्फोलोजिकल क्लासिफिकेसन यहाँ देखाउन चाहन्छु ल। ल, क्लासिफिकेसन हुन्छ। क्लासिफिकेसन हामीले चाहिँ सबैभन्दा राम्रो क्लासिफिकेसन के भन्छ भन्दा चाहिँ एकोर्डिङ टु के हुन्छ त? मर्फोलोजी है। मर्फोलोजी चाहिँ केमा बेस्ड भएको छ त भन्दाखेरि चाहिँ हाम्रो तपाईँको चाहिँ बेस्ड अन के भन्छ त? एमसिभी। ल, एमसिभीको फुल फर्म भनिदिनुहोस्।
Mean corpuscular volume.
Very good है त। यो मिन कर्पस्कुलर भोल्युम भन्छौँ। अब मिन कर्पस्कुलर भोल्युम तपाईँको चाहिँ नर्मल्ली कति हुन्छ त? नर्मल एमसिभी के हुन्छ साथीहरू भन्नु त?
80 देखि 100 फेम्टोलिटर।
80 देखि के हुन्छ त? 100। यसको युनिट के हो त? फेम्टो लिटर। ठिक छ, यो कुरा हजुरले याद गर्नुहोस् है। अब यदि 80 देखि 100 को बिचमा छ हाम्रो एमसिभी भने त्यसलाई हामीले कुन एनिमिया भन्छौँ भन्नु त? यदि हेमोग्लोबिन काउन्ट चाहिँ कम छ अनि एमसिभी हेर्दाखेरि यो नर्मल रेन्जमा पऱ्यो भने त्यसलाई हामीले के भन्यौँ त? त्यसलाई चाहिँ नर्मोसाइटिक भन्छौँ। ठिक छ, नर्मोसाइटिक भनेर भन्छौँ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ योभन्दा तपाईँको चाहिँ के छ त? कम भएको बेला त्यसलाई हामीले के भन्छौँ भन्नु त? सानो छ भने त्यसलाई माइक्रो भन्यो, माइक्रोसाइटिक हो। अब योभन्दा तपाईँको चाहिँ ठुलो छ, 100 भन्दा बढी छ, मोर देन 100 भने त्यसलाई हामीले के भन्छ त? म्याक्रोसाइटिक भन्छ, म्याक्रोसाइटिक। ठिक छ। ल, भनेपछि हामीले चाहिँ तिनवटा तपाईँको चाहिँ फर्दर के छ भन्नु त? एनिमिया तपाईँको यहाँनिर चाहिँ देख्न सक्छौँ है त। ल, अब पहिलो नम्बरमा के रहेछ त भन्नु त? Microcytic hypochromic anaemia, microcytic hypochromic है, माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया। माइक्रोसाइटिक हाइपोक्रोमिकको जहिले पनि तपाईँले लाइफ टाइम याद गर्नुपर्ने दुईटा एनिमिया के के भन्नु त? एउटा आइरन डिफिसियन्सी एनिमिया एन्ड के छ भन्नु त?
थ्यालेसेमिया।
थ्यालेसेमिया। सुन्नु है, तपाईँलाई बाटोमा हिँडिरहँदा पनि कसैले माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया दुईवटा के के छन् भन्नु तपाईँले के भन्नुहुन्छ? आइरन डिफिसियन्सी एनिमिया सबैले भन्नुहुन्छ, तर बिर्सिने सबैले के हो त? थ्यालेसेमिया। भनेपछि थ्यालेसेमिया के रहेछ ल सबैले भन्नुहोस्। थ्यालेसेमिया भनेको के रहेछ त? माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया। हेर्नुहोस् है, हो। अब यो दुईटालाई कुन इन्डेक्सले डिफ्रेन्सिएसन गर्छ ल भन्नुहोस्? आइरन डिफिसियन्सी एनिमिया र थ्यालेसेमियालाई कसले डिफ्रेन्स गर्छ भन्नु त?
Mentzer index.
Very good, Mentzer index. Mentzer इन्डेक्सको प्रयोग गरेर के गर्छौँ त? आइरन डिफिसियन्सी एनिमिया र थ्यालेसेमियालाई हामीले छुट्याउँछौँ। त्यो कुरा हामी तपाईँको चाहिँ हेर्छौँ। ल, भनेपछि माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया यो दुईटा भयो। अब अर्को चाहिँ के छ अरे भन्नु त? ल भन्नु त, पहिलो कुरा यो माइक्रोसाइटिक हाइपोक्रोमिकमा के छ? एमसिभी कति छ भन्नु त? एमसिभी लेस देन 80 फेम्टोलिटर भयो, 80 फेम्टोलिटर। Very good. अब यतातिर है हामी, ठिक छ, नर्मोसाइटिक नर्मोक्रोमिकमा नर्मोसाइटिक नर्मोक्रोमिक। ल हेर्नु, नर्मोसाइटिक नर्मोक्रोमिकमा चाहिँ के हुन्छ त? दुईटा ठ्याक्कै भन्नु पऱ्यो भने एउटा के हुन्छ त? एक्युट ब्लड लस, कहिले पनि तपाईँले छुटाउनु हुँदैन। एक्युट ब्लड लस कहिले पनि तपाईँले छुटाउनु न। अर्को के छुटाउनु हुन्न तपाईँले भन्दा चाहिँ
हेमोलाइटिक।
हेमोलाइटिक एनिमिया, हेमोलाइटिक अनि अर्को चाहिँ एप्लास्टिक पनि तपाईँले छुटाउनु भएन है, एप्लास्टिक एनिमिया। ठिक छ। ल भनेपछि के गरेछ भने त acute blood loss, hemolytic, aplastic anemia भनेको के छ यो भन्नु त? यो चाहिँ नर्मोसाइटिक नर्मोक्रोमिक भनेपछि यसमा के छ भने त एमसिभी कति छ त? यसमा एमसिभी कति छ?
80देखि 100।
80देखि चाहिँ 100 फेम्टोलिटर हुन्छ तपाईँले चेक गर्नुभयो भने यस्तो खालको पेसेन्टको। अब अर्को खालको तपाईँको पेसेन्ट आउँछन् हामीसँग म्याक्रोसाइटिकवाला। म्याक्रोसाइटिक हेर्नुहोस्, म्याक्रोसाइटिकमा एमसिभी के हुन्छ भन्नु त? एमसिभी के छ? मिन कर्पस्कुलर भोल्युम के छ? मोर देन
मोर देन 100।
100 फेम्टोलिटर छ। Very good. अब यसको पनि हजुरले याद गर्नुपर्ने तिनटै तपाईँको चाहिँ के के छन् त भन्दा एउटा चाहिँ भिटामिन B12 deficiency भयो, अर्को के हुन्छ त? भिटामिन B9को चाहिँ डेफिसियन्सी। ठिक छ। भनेपछि के छ त? साइनोकोबालामिन र के छ? फोलेटको तपाईँको चाहिँ डिफिसियन्सी बाला के हुन्छ त? यो चाहिँ म्याक्रोसाइटिक। अब हेर्नु न, नामले भनेको छ माइक्रो भनेको के हो त भन्नु त? माइक्रो भनेको के छ? यो माइक्रो भनेको के हो त?
कम।
सानो हो।
सानो।
माइक्रो भनेको सानो अथवा कम हो भनेपछि के छ यहाँ? के छ त? कम छ हो। नर्मल भनेको के छ? नर्मल, नर्मल हो। अर्को चाहिँ म्याक्रो भनेको के छ भने त? म्याक्रो भनेको के छ त? लार्ज हो कि भन्नु त?
लार्ज, ठुलो।
ठुलो।
लार्ज हो। ठिक छ। माइक्रो भनेको के छ त? स्मल। ठिक छ। ल, सेलको साइज के छ भने त नर्मली तपाईँको चाहिँ के छ त? 80देखि 100 फेम्टोलिटरको हुनु पर्थ्यो, तर यसमा के छ? सेलको साइज एकदमै सानो भयो है। यसमा के छ? एकदमै सानो भयो भनेदेखि यसमा म्याक्रोमा चाहिँ के हुन्छ भने सेलको साइज एकदमै के भयो त भने?
ठुलो हुन्छ।
ठुलो हुन्छ।
ठुलो भयो। ठिक छ। यो चाहिँ के भयो भने त यो चाहिँ नर्मल सेलको साइज भयो अरे। यो चाहिँ के छ भने त यो चाहिँ एकदमै सानो भयो, यो चाहिँ माइक्रो भयो। यो चाहिँ के भयो भने त?
ठुलो भयो।
म्याक्रो भयो, लार्ज भयो। ठिक छ। अर्को त यो क्रोम भनेको यसमा नझुकिनुहोस् न। क्रोम भनेको जहिले पनि के हुन्छ त? क्रोम भनेको के हो त? जहिले पनि क्रोम भनेको कलर के? कलर। ठिक छ। जस्तै हजुरको यो के छ त? आरबिसी हो भने, जस्तै यो आरबिसी हो भने के हुन्छ त? बिचतिर सेन्ट्रल प्यालर भन्ने हुन्छ साथीहरू। के अरे भन्नु त? बिचमा के हुन्छ त? यस्तो बिचमा यो 1/3 के हुन्छ? बिचमा जहिले पनि के हुन्छ? सेन्ट्रल प्यालर हुन्छ। जस्तै आरबिसी भयो भने बिचको भागमा के हुन्छ त? त्यहाँनिर चाहिँ रेडनेस हुँदैन भनेपछि के हुन्छ भने त? यो सेन्ट्रल प्यालर, सेन्ट्रल प्यालर भनेर भन्छौँ। यो चाहिँ के छ त? 1/3 साइजको 1/3 के हुन्छ त? बिचमा चाहिँ खाली भाग हुन्छ कि। यो चाहिँ नर्मल हो। ठिक छ। यो चाहिँ नर्मल हो। तर हेर्नुहोस्, यो चाहिँ के छ? फुल भयो। जस्तै मानिलिनुहोस् के छ भने त यो पुरै भरियो अरे, सेन्ट्रल प्यालर छैन भने त्यो के हुन्छ त भने त? हाइपरक्रोमिक भयो। ठिक छ। अनि तपाईँको के छ भने त यो जुन तपाईँको चाहिँ सेन्ट्रल प्यालर तपाईँको बिचमा मात्रै हुनुपर्ने, तर वरिपरि पनि एकदमै धेरै के छ? सेन्ट्रल प्यालर तपाईँ नदेखि बाहिर पनि यस्तो भने के हुन्छ? यो चाहिँ हाइपोक्रोमिक हुन्छ। भने चाहिँ कलर इन्टेन्सिटी भन्न खोजेको है। ठिक छ। यसमा हजुरको अब धेरै त्यस्तो डिटेल छैन। मुख्य भनेको के छ भन्दाखेरि चाहिँ हजुरले बुझ्न पर्ने यहाँनिर के छ त? कलर इन्टेन्सिटी हो है। कलर इन्टेन्सिटी घट्नु भनेको चाहिँ के छ? हाइपोक्रोमिक। नर्मल भनेको के छ तपाईँको चाहिँ? नर्मोक्रोमिक हो है। ल, भनेपछि के छ? एनिमियाको हामी डिटेलमा हेर्छौँ, अहिलेको लागि हजुरले यो बुझ्नु पऱ्यो। अब मैले थोरै तपाईँलाई भनेको थिएँ आइरन डेफिसियन्सी एनिमिया र थ्यालेसेमियालाई तपाईँको छुट्याउने के छ भनेर भन्नु त? मेन्जर इन्डेक्स भन्छ साथीहरू है। सबैले भन्नु त के अरे भन्नु त? मेन्जर इन्डेक्स।
मेन्जर
ठिक छ। ल, यो कुरा चाहिँ हजुरले लेख्नुहोस्, त्यस पछाडि हामी तपाईँको फर्दर जान्छौँ है। ल, एउटा हामीसँग चाहिँ एउटा साथीहरू यो याद गर्नु होला मेन्जर इन्डेक्स भनेर। ल, सबैले लेख्नुहोस् है, MENTZER Mentzer index. यसले के गर्छ भन्नु त? यसले चाहिँ के गर्छ भन्दा चाहिँ डिफ्रेन्सिएट के छ भन्नु त? यो चाहिँ आइरन डिफिसियन्सी एनिमिया हो कि के छ भन्नु त?
थ्यालेसेमिया।
थ्यालेसेमिया।
थ्यालेसेमिया हो त भनेर है। किन भन्दाखेरि, किन हामीले छुट्याउनु पर्यो भन्दाखेरि हेर्नुहोस् है, दुइटैमा के छ भन्नु त? दुइटैमा के हुन्छ त? हेमोग्लोबिनको मात्रा के छ भन्नु त?
घटेको छ। दुइटै के भन्नु त? माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया भने चाहिँ दुइटै त उस्तै फिचर भयो नि त। अब यसलाई छुट्याउने केही न केही कुरा त हुन पर्यो हो। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ एमसिभी जुन छ, एमसिभी है, एमसिभी बाई के गर्छौँ भने त आरबिसीको तपाईँको अब काउन्ट तपाईँको चाहिँ यहाँनिर चाहिँ गर्छौँ। यसले गर्दाखेरि के हुन्छ, अब डिफ्रेन्सिएट गर्न हामीलाई चाहिँ सजिलो हुने भयो, ठिक छ। आरबिसी काउन्ट अब यदि मानिलिनुहोस् इफ यो गर्दाखेरि के छ भने त, इफ यो गर्दाखेरि लेस देन 13 आयो भने के भयो हजुरको? थ्यालासेमिया भयो। मोर देन 13 आयो भने के हुन्छ त?
Iron deficiency anemia.
Iron deficiency anemia. अब जस्तै शब्दै गर्नु न तपाईँले, THALASSEMIA भनेपछि के हुन्छ हेर्नु त, यो चाहिँ 13 भन्दा कम छ। अब तर आइरन IRON iron deficiency anaemia गर्नु पऱ्यो भने त कति छ भने शब्दै गर्नुभयो भने होइन, 13 भन्दा ठुलो छ कि छैन भन्नु त? किनभने झुकिनुहुन्छ क्या, कुन 13 भन्दा कम कुन 13 भन्दा बढी। अब जस्तै हेर्नु है त, शब्दै गर्नुभयो भने पनि आइरन डिफिसियन्सी एनिमिया, ठिक छ, यो 13 भन्दा बढी भयो कि भएन, ठिक छ। भनेपछि यसरी हामीले के गर्छौँ भने त मेन्जर इन्डेक्सबाट तपाईँको चाहिँ गर्छौँ। जस्तै इक्जाम्पलको लागि के छ भने त एमसिभी तपाईँको के छ त 60 फेम्टोलिटर छ अरे। आरबिसी काउन्ट चाहिँ के छ भने त तपाईँको चाहिँ 5 मिलियन पर के छ भने त माइक्रोन लिटर छ अरे। अब भनेपछि के हुन्छ यसमा तपाईँको भन्नु त, अब हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ त यसको तपाईँको चाहिँ 12 भइदिन्छ, ठिक छ, ठिक छ। भनेपछि के हुन्छ भन्नु त 60 बाई तपाईँले चाहिँ 5 गर्नु भने के हुन्छ त 12 भयो। भनेपछि यो के भयो त भन्नु त
थ्यालेसेमिया।
चाहिँ भनिसकेको छौँ थ्यालासेमिक ट्रेट। ल बुझिन्छ है। यसरी चाहिँ हामीले तपाईँ के छ त गरेर हेर्छौँ भन्ने कुरा भयो। अब हामी जान्छौँ के छ भन्दाखेरि तपाईँको चाहिँ एनिमियाको एकदम डिटेलमा नै हामीले फर्दर तपाईँको हेमाटोलोजी भन्ने हुन्छ, त्यसमा कुरा गरि नै हाल्छौँ। अहिलेको लागि हामी जान्छौँ के छ भन्दा चाहिँ जस्तै हजुरको लिम्फ नोडको थोरै कुराकानी यसमा गर्छ है त। हाम्रो के हुन्छ लिम्फेटिक च्यानलहरू तपाईँको चाहिँ के हुन्छ त हाम्रो लिम्फ नोडमा गएर के हुन्छ त त्यहाँनिर लिम्फहरूको चाहिँ फिल्ट्रेसन हुने काम हुन्छ है। हाम्रो विभिन्न स्टेसन हुन्छ शरीरमा, त्यसलाई हामीले के भन्छ त लिम्फ नोड भनेर भन्छौँ है। भनेपछि लिम्फेटिक भेसलहरूले लिम्फ लिएर आएर डिफ्रेन्ट स्टेसनमा ल्याएर के हुन्छ त छोडिरहेको हुन्छ र फर्दर त्यहाँनिर के हुन्छ त फिल्ट्रेसन हुने काम चाहिँ हुन्छ अथवा चाहिँ लिम्फको तपाईँको चाहिँ चेकिङ हुने काम हुन्छ। त्यसलाई हामीले के भन्छ त लिम्फ नोड भन्छौँ है। अब यदि हजुरहरूको कुनै पनि मेलिग्नेन्सी छ अथवा इन्फेक्सन छ भने युजली के हुन्छ त हाम्रो तपाईँको चाहिँ लिम्फ नोड चाहिँ इन्लार्ज भइरहन्छ। त्यो कन्डिसनलाई के भन्ने त भन्नु त?
लिम्फेडेनोप्याथी।
भेरी गुड है त, लिम्फेडिनोप्याथी भनेर भन्छौँ, ठिक छ। भनेपछि इन्लार्जमेन्ट अफ लिम्फ नोडलाई हामीले के भन्छौँ त?
लिम्फेडेनोप्याथी।
इन्लार्जमेन्ट अफ के छ त लिम्फ नोडलाई चाहिँ हामीले के भन्छौँ त लिम्फ एडिनोप्याथी भनेर भन्छौँ है, ठिक छ। लिम्फ एडिनोप्याथी भनेर भन्छौँ। अब अर्को हजुरको के हुन्छ त भन्दाखेरि चाहिँ यदि इन्फ्लामेसन भयो अरे, इन्फ्लामेसन अफ लिम्फ नोड, त्यसलाई हामीले के भन्ने त?
लिम्फेन्जाइटिस।
आइटिस त आउनु पर्यो नि त यो आएपछि, हो किन भन्नु त?
लिम्फेडेनाइटिस।
आइटिस त आउनु पर्यो भनेपछि के हुन्छ भन्नु त? लिम्फ एडिनाइटिस।
लिम्फेडेनाइटिस।
लिम्फ ADENITIS adenitis हुन्छ। Very good. अब यदि लिम्फ भेसलकै इन्फ्लामेसन भयो भने, जस्तै हजुरको ब्लड रगत कुद्ने भेसललाई ब्लड भेसल भने जस्तो, यो लिम्फ कुद्ने भेसललाई के भन्छ भने त? लिम्फ भेसल भन्यो होइन। यसको यदि तपाईँको चाहिँ इन्फ्लामेसन भयो भने, ठिक छ, inflammation of lymph vessel, lymph, यसलाई हामीले के भन्छौँ त भन्नु त?
लिम्फेन्जाइटिस।
यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ लिम्फ एन्जाइटिस, लिम्फ एन्जाइटिस, लिम्फ एन्जाइटिस भनेर भन्छौँ, ठिक छ। ल भनेपछि के छ, यो चाहिँ लिम्फ नोडको कुराकानी यसमा चाहिँ भयो, ठिक छ। अब हामीले हेर्नुहोस् है, मैले भनिसकेँ तपाईँलाई कुनै के छ त यदि मेलिग्नेन्सीहरू छ अथवा कुनै के छ त इन्फेक्सन भएको कन्डिसनहरू छ भने युजली के हुन्छ त भन्नु त हाम्रो साइजमा चाहिँ के हुन्छ त? इन्क्रिज भइदिरहेको हुन्छ, इन्लार्ज भइदिरहेको हुन्छ होइन। ल, भने पछाडि तपाईँको चाहिँ हामीले चाहिँ लिम्फ नोडको इक्जामिनेसन गर्दा के के कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ भन्नु त? पहिलो कुरा त ठाउँ हेर्नुहोस्। जस्तै एक्जिलरी तपाईँको के हुन्छ त? लिम्फ नोड हुन्छ है। अरू के हुन्छ भन्नु त? के के याद छ हजुर? इन्ग्वाइनल लिम्फ नोड हुन्छ, हो कि भन्नु त? अर्को चाहिँ के हुन्छ? सर्भाइकल लिम्फ नोड भन्ने हुन्छ, ठिक छ। Sub mandibular lymph node, popliteal lymph node चाहिँ ठाउँ हुन्छ है, कहाँनिर छ भन्ने हुन्छ, ठिक छ। किन भन्दाखेरि जस्तै हजुरको चाहिँ यो शरीर भयो भने जस्तै यो भागबाट ड्रेन भएको यतातिर जाने भयो है, यो भागतिर भएको के हुन्छ यतातिर जाने भयो पछाडि कहाँनिर तपाईँलाई सस्पेक्सन लाग्यो, जस्तै मानिलिनुहोस् तपाईँको चाहिँ ब्रेस्टमा समस्या छ भन्ने लाग्यो अरे है, ब्रेस्टको चाहिँ मेलिग्नेन्सी छ भन्ने लाग्यो भनेपछि तपाईँले के छ इन्ग्वाइनल लिम्फ नोड चेक गर्नुहुन्छ त? होइन। तपाईँले के गर्नु सुरु गर्नु त? एक्जिलरी लिम्फ नोड तपाईँले चाहिँ चेक गर्नुहुन्छ। किन भन्दाखेरि यसको लिम्फ ड्रेनेज कहाँ छ त भन्ने कुरा हुन्छ नि त, हो किन भन्नु त? हो नि त। जस्तै जहाँ समस्या छ भने तपाईँलाई सस्पेक्सन छ, यसको लिम्फ ड्रेनेज चाहिँ कहाँनिर भइरहेछ त भन्ने ठाउँ हुन्छ नि त। हो, त्यसरी चाहिँ हामीले के गर्छौँ त? चेक गर्छौँ। भने चाहिँ के छ भन्नु त? हामीले चाहिँ पहिलो कुरा त के चेक गर्ने रहेछ भन्नु त? हामीले चाहिँ यो लिम्फ नोड इक्जामिनेसन गर्दाखेरि चाहिँ कहाँ छ भन्ने साइट इम्पोर्टेन्ट हुन्छ है। हामीले के इक्जामिनेसन गर्छौँ भन्नु त? इक्जामिनेसन अफ के हुन्छ त भन्नु त? साइट हुन्छ, कहाँनिर छ भन्ने कुरा। अर्को त्यसै गरी के हुन्छ त भन्नु त? यो इन्लार्ज भइरहँदाखेरि चाहिँ यसको साइज कतिको तपाईँको के छ त इन्लार्ज भइरहेछ त, एकदमै ठुलो छ कि होइन मोडरेट छ भन्ने कुरा हुन्छ। अर्को चाहिँ तपाईँले त्यहाँ थिच्दाखेरि पेसेन्टलाई पेन भइरहेछ कि छैन, त्यसलाई हामीले के भन्छौँ ल भन्नु त? के भन्छौँ?
Rebound tenderness.
Tenderness.
Rebound tenderness भने चाहिँ एपेन्डिसाइटिसमा युज गर्ने कुरा हो है। त्यो थिच्दाखेरि तपाईँको पेसेन्टलाई के हुन्छ त? हामीले खासै भएन, झट्ट छोड्दाखेरि चाहिँ दुख्छ भन्ने रिबाउन्ड टेन्डरनेस एपेन्डिसाइटिसमा। यहाँ चाहिँ टेन्डरनेस मात्र भन्छौँ है, ठिक छ। टेन्डरनेस मात्र हामीले यहाँनिर चाहिँ भन्छौँ। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यसको कन्सिस्टेन्सी कस्तो छ त? एकदमै सफ्ट छ कि एकदमै के छ तपाईँको चाहिँ फिर्म छ कि एकदमै हार्ड छ? जस्तै तपाईँको चाहिँ टाउको छाम्नुहोस्, टाउको जस्तो छ कि तपाईँको नाक जस्तो छ कि तपाईँको लिप्स जस्तो छ त होइन भनेको त्यसको कन्सिस्टेन्सी, ठिक छ। कहाँ छ, साइज कत्रो छ, टेन्डरनेस छ कि छैन, कन्सिस्टेन्सी कस्तो छ भन्ने कुरा हामीले चाहिँ हेर्छौँ, ठिक छ। अब साइडकै कुरा गर्दाखेरि के हुनसक्छ भने त इक्जाम्पल के हुन्छ भने त एक्जिलरी, अरू के हुन्छ भने त इन्ग्वाइनल। इन्ग्वाइनल भनेको चाहिँ ग्रोइन रिजनमा होइन, इन्ग्वाइनल भयो है, ठिक छ। अर्को चाहिँ के हुन्छ भन्नु त साथीहरू? पप्लिटियल भयो, ठिक छ। पप्लिटियल तपाईँको के छ त यो लिम्फ नोडहरू चाहिँ भयो भनेपछि तपाईँको के छ त लिम्फ नोडमा हामीले के छ, मेरो स्क्रिन भिजिबल छ कि छैन अहिले भन्नु त?
छैन सर।
छैन सर, अफ भयो।
अफ भयो है त, अलिकति नेट अलिक एरर भयो जस्तो छ। ल, हाम्रो तपाईँको चाहिँ कुराकानी चाहिँ यो छ। ल, भनेपछि हामीले के हेऱ्यौँ त अहिलेसम्म भन्दाखेरि चाहिँ एकचोटि रिभाइज गरौँ त। ल, हामीले चाहिँ जन्डिसको कुरा गऱ्यौँ होइन। जन्डिसलाई हामीले युजली के छ त तिनवटा तपाईँको डिभाइड गरेको छ। के केमा डिभाइड गर्ने छ तिनवटा भन्नु त?
Pre hepatic, hepatic and post hepatic.
Pre hepatic, hepatic and Post hepatic.
Very good है त। Hepatic, hepatic र पोस्ट हेपाटिक, भेरी गुड। अब प्री हेपाटिकमा कस्तो खालको बिलिरुबिन बढ्ने रहेछ साथीहरूलाई भन्नु, सबैजनाले भन्नु त?
Unconjugated bilirubin.
Unconjugated.
Unconjugated type है। प्री हेपाटिकको तपाईँको चाहिँ कारण भन्न सक्नुहुन्छ?
मलेरिया।
मलेरियाहरू, Excessive distribution of
भयो। Mismatch blood transfusion, very good.
blood ट्रान्सफ्युजन।
अब हेपाटिकको कुरा गरौँ है। हेपाटिकमा युजली कस्तो खालको तपाईँको चाहिँ बिलिरुबिन चाहिँ बढ्छ त भनेर तपाईँले सोधिदिन्छ, ठिक छ। हेपाटिकमा चाहिँ के हुन्छ भन्दाखेरि अनकन्जुगेटेड र कन्जुगेटेड दुइटै हुन्छ। यसको कारण केले गर्दाखेरि चाहिँ हेपाटिक तपाईँको जन्डिस हुन्छ?
सिरोसिसहरू,
लिभर सिरोसिस, भेरी गुड।
ड्रग्सको।
अब पोस्ट हेपाटिक जन्डिसलाई हामी सर्जिकल टाइप पनि भन्छौँ, किनभने यसमा सर्जरी गरेर चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। ल, यसमा चाहिँ समस्या कहाँ छ भन्नु त? बाइल डक्टमा चाहिँ भइरहेको हुन्छ है।
बाइल डक्ट फ्लोमा।
कारणहरू के के होला भन्नु त? बाइल डक्टमा चाहिँ के हुन सक्छ?
स्टोनहरू।
स्टोन हुन सक्छ, सिस्ट हुन सक्छ, ट्युमर हुन सक्छ।
भेरी गुड, एक्सिलेन्ट, भेरी गुड हो।
ट्युमरहरू।
अब हामीले चाहिँ एनिमियाको पनि थोरै कुराकानी चाहिँ गरेका छौँ होइन। एनिमिया भनेको छ त हेमोग्लोबिनको मात्रा घट्छ। तिनवटा कुरा हामीले के गर्छौँ भन्नु त? एउटा चाहिँ एजको अनुसार भन्छौँ, अर्को चाहिँ सेक्स, अर्को चाहिँ के छ त? जियोग्राफिकल डिस्ट्रिब्युसन।
सेक्सको अनुसार एउटा जियोग्राफिक वासस्थान।
Very good. ल, अर्को चाहिँ तपाईँको के छ भन्दा चाहिँ हामीले चाहिँ मर्फोलोजिकल क्लासिफिकेसन एकोर्डिङ टु के छ भन्नु त? मिन कर्पस्कुलर भोल्युम। एउटा के छ त? माइक्रोसाइटिक हाइपोक्रोमिक, अर्को नर्मोसाइटिक, नर्मोक्रोमिक, अर्को चाहिँ म्याक्रोसाइटिक।
नर्मोसाइटिक।
अब सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्, हाम्रो normal mean corpuscular volume MCV normally कति हुन्छ?
80देखि लिएर 100।
80 to 100।
80देखि 100सम्म।
80देखि के हुन्छ त? 80 to 100 femtoliter हुन्छ। भेरी गुड है। अब तपाईँलाई सोधिन्छ, हाम्रो जुन माइक्रोसाइटिक हाइपोक्रोमिक भन्यौँ, त्यसमा एमसिभी कति हुन्छ?
Less than 80।
Less than 80 femtoliter.
Less than 80 हुन्छ। दुईटा कारण भनिदिनुहोस् त।
दुईटा कारण।
थ्यालेसिमिया र आइरन डेफिसियन्सी एनिमिया।
थ्यालेसिमिया र त्यो iron deficiency anaemia.
Very good. यो दुईटालाई हामीले कुन इन्डेक्सबाट छुट्याउँछौँ?
त्यो मेथाजन इन्डेक्स।
मेन्जर इन्डेक्सबाट।
मेन्जर इन्डेक्स, ठिक छ। मेन्जर इन्डेक्स भन्छौँ है, ठिक छ। मेन्जर इन्डेक्सले के गर्छ त्यसलाई तपाईँको चाहिँ हामीले चाहिँ छुट्याइदिने भयो, ठिक छ। ल, अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अलिकति नोइज भइरहेछ, नोइज आएको छ भने माइक अफ गर्नुहोस् है। मेन्जर इन्डेक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईटालाई हामीले छुट्याउँछौँ। मेन्जर इन्डेक्स कसरी गर्ने त भन्दाखेरि चाहिँ एमसिभी डिभाइडेड बाई के गर्ने भन्नु त? MCV divided by RBC count गर्छौँ।
RBC count.
Very good. अब के हुन्छ त भन्दा तपाईँको चाहिँ यदि लेस देन 13 आयो भने के हुन्छ त्यो भन्नु त? लेस देन 13 आयो भने?
Microcytic.
Thalassemia.
Thalassemia. More than 13, यसलाई कसरी याद गर्ने? एकदमै धेरै झुकिन्छ है यो। कुन लेस देन 13, कुन मोर देन 13 हुन्छ? शब्द गर्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। यो गर्नु त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 भन्नु त। 13भन्दा बढिसकेको छैन यो भन्नु त छ। यो चाहिँ के छ, 13भन्दा कम छ छैन, शब्दै गर्नुभयो भने पनि त्यसरी याद गर्नु है। सानो शब्द लेस देन 13 थ्यालेसेमिया। ल, ठिक छ। अब हेर्नु, जस्तै के छ त तपाईँको इक्जाम्पलबाट नै हामीले हेऱ्यौँ यसरी तपाईँको चाहिँ जस्तै 12 आयो भने के हुन्छ भन्नु त? 12 आयो भने के भयो भन्नु त? 12 आयो भने के हो त्यो? थ्यालेसेमिया। 15 आयो भने के हुन्छ? मेन्जर इन्डेक्स 15 भयो भने के हुन्छ त्यो?
Iron deficiency anemia.
Iron deficiency anemia.
Very good, ठिक छ। ल, अब नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया हुने कारणहरू के के रहेछ भन्नु त? के के रहेछ त?
एक्युट ब्लड लस र हेमोलाइटिक एनिमिया अथवा aplastic anaemia.
Aplastic anaemia. Aplastic एनिमियामा समस्या कहाँ छ भन्नु त? समस्या कहाँनिर हुन्छ एप्लास्टिक एनिमियाको?
बोन
एप्लास्टिक एनिमियामा के हुन्छ? बोन म्यारो, ठिक छ। बोन म्यारो नै फेलियर भएको हुन्छ है, ठिक छ। एप्लास्टिक एनिमियामा के हुन्छ त भन्नु त? तपाईँको आरबिसी मात्र नभएर डब्लुबिसी, प्लेटलेट तिनटै के हुन्छ त? डाउन हुन्छ। त्यसलाई हामीले के भन्छौँ? तिनटै घट्ने कन्डिसनलाई, तिनटै ब्लड सेल घट्नेलाई के भन्छौँ? भेरी गुड, प्यानसाइटोपेनिया भन्छौँ, ठिक छ। प्यानसाइटोपेनिया भनेर भन्छ। यसमा हजुर झुकिनु भने अब म्याक्रोसाइटिकमा के छ? एमसिबी धेरै छ, ठिक छ। दुईटा कारण भनिदिनुहोस् त, म्याक्रोसाइटिक हुने के रहेछ त?
Vitamin B9 र
Vitamin B12 deficiency and vitamin 9।
Very good. ल, ठिक छ।
B12 and
ल, अब अर्को चाहिँ लिम्फ नोडको के छ हामीले कुरा गर्दा चाहिँ इन्लार्जमेन्ट अफ लिम्फ नोडलाई हामीले के भन्छौँ त भन्नु त?
लाइम्फोसाइटोप्याथी।
लिम्फ एडिनोप्याथी है, लिम्फ एडिनोप्याथी। अब अर्को चाहिँ के छ भने लिम्फ नोडको इन्फ्लामेसनलाई चाहिँ लिम्फ एडिनाइटिस, ठिक छ। एडिनो एडिनो त सेम भयो, यो इन्फ्लामेसन भएर आइटिस भन्ने शब्द हामीले थप्छौँ, ठिक छ। ल, अब इन्फ्लामेसन अफ लिम्फ भेसल भन्छ भने चाहिँ के हुन्छ त? लिम्फेन्जाइटिस, ठिक छ। लिम्फेन्जाइटिस भन्ने कुरा छ। यसमा के छ? साइज, साइट, अर्को के छ तपाईँको भन्छ टेन्डरनेस, कन्सिस्टेन्सीहरू चाहिँ हामीले युजली चाहिँ यसमा चाहिँ हेरिराखेको चाहिँ हुन्छौँ, ठिक छ। ल, अब इन्ट्रोडक्टरी क्लास लगभग लगभग के छ त? अब धेरै आजको क्लासमा तपाईँको हामीले कभर गर्न सक्दैनौँ, तर पनि केही केही मुख्य कुराहरू हामीले चाहिँ हेरिसकेको छौँ है। अब हामी यति बेला कता छौँ त भन्दाखेरि चाहिँ मिसन 19th एनएचपिसीमा छौँ है त। अब 18th NHPC सकिसकेको छ, धेरै हाम्रो साथीहरूले चाहिँ पास गरिसक्नु भएको छ है त। हजुर, अब तपाईँको चाहिँ अफिसियली अब तपाईँको चाहिँ नोटिस आइसकेको छ, भोलिबाट रेगुलर हाम्रो क्लास चाहिँ कन्टिन्यू हुन्छ। अब मैले एज अ मेडिसिनको रूपमा हजुरलाई यस्तै तरिकाले चाहिँ पढाउने हो है त। अब के छ भन्दाखेरि केही केही कुराहरू तपाईँलाई चित्त बुझेको छैन भने त्यसलाई इम्प्रुभ पनि गर्न सकिन्छ, तर बेसिकली पढाउने तरिका यो। यसमा अलिकति फोटोहरू एड गरेर अलिकति नोटलाई तपाईँको के छ, अहिले मैले ह्यान्ड रिटर्न भयो लेखेँ, यसलाई चाहिँ फर्दर अब रिटर्न त्यो प्रिन्टेड जस्तो फर्ममा अथवा टाइपिङ गरेको त्यो फर्ममा त्यसरी पनि नोट हजुरलाई एभाइलेबल हुन्छ। अनि कुनै पनि नबुझेको कुराहरू चाहिँ तपाईँको सबै इन्टरेक्सन हामीले गर्न सक्छौँ। क्लासमा भर्सक तपाईँहरू नबोल्ने भन्दा पनि हामीले चाहिँ बोलेकै मन पराउँछौँ, किन भन्दाखेरि चाहिँ टु वे इन्टरेक्सन नै हो हाम्रो मुख्य तपाईँको चाहिँ टिचिङ स्टाइल पनि। अर्को चाहिँ के छ भन्दाखेरि एमसिक्युजहरू after the end of topic त्यो गर्छौँ हामीले, र एउटा टाइममा चाहिँ के गर्छौँ त, एउटा भर्सक अलिकति छिटै तपाईँको सकेर रिभिजनलाई नै फोकस गर्छौँ। अन्तिम टाइममा पास्ट क्वेसन्सहरू सबै कुराहरू डिस्कसन गरि नै रहेछौँ। अब यही तरिकाले चाहिँ विगत तपाईँको चाहिँ अब 12औँ ब्याच चलिरहेछ भने चाहिँ 11वटा ब्याच हामीले चाहिँ निकालिसकेका छौँ। मानिसहरू साथीहरू यहाँबाट आइसक्नु भएको छ, हामीले पनि धेरै धेरै कुरा एक्सपिरियन्स तपाईँको चाहिँ अब गेन गरिसकेका छौँ, किन भन्दाखेरि यसरी चाहिँ गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ भन्ने ढङ्गले नै त्यही अनुसारले हामीले चलिरहेछौँ। एज अ मेडिसिनको रूपमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ पढाउने तरिका चाहिँ लगभग यही हो। टपिकहरू, सिलेबसहरू तपाईँलाई चाहिँ म टाइममा नै सिलेबस चाहिँ कभर गराउने त्यो अगाडि नै तपाईँलाई चाहिँ म भन्न चाहन्छु। र यहाँनिर अब तपाईँको धेरैजना साथीहरू चाहिँ अब डेमो क्लासमा पनि लिइराख्नु भयो होला र फर्दर क्लासमा नै इनरोल भएर लिनुहोस्, किन भन्दाखेरि चाहिँ आफूले सेल्फ स्टडी गर्दा पनि ठिक छ, तर पनि एउटा त्यो चाहिँ बाटो देखाउनको लागि चाहिँ हामी यहाँनिर छौँ। किन भन्दा बिच बिचमा तपाईँको मोटिभेसन दिने, साथीहरूसँग एका इन्टरेक्सन त्यो आफैले गरेर नहुन सक्छ। त्यसो हुँदाखेरि चाहिँ हजुरले चाहिँ यो नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ इनरोल हुन सक्नुहुन्छ। सायद भोलिबाट चाहिँ अब यसरी तपाईँको डेमो क्लास भनेर चाहिँ यो चाहिँ स्टप हुन्छ र हाम्रो तपाईँको चाहिँ जुन रेगुलर ब्याच हुनुहुन्छ उहाँहरूसँग मात्रै हामी चाहिँ क्लास चाहिँ लग्नेछौँ। र धेरैजना तपाईँको चाहिँ जोडी पनि सक्नु भएको छ है त। सबैजना मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ इनरोल हुनुहोस्। अब तपाईँको चाहिँ पैसा पैसा मात्र भनेर नहेर्नुहोस्, किनभने चाहिँ यो पैसा भनेको चाहिँ यसो अलिकति हजुरहरूलाई चाहिँ एउटा भ्याल्यु फिल गराउनको लागि पनि हो र हाम्रो जुन इफोर्ट छ त्यसको लागि अलिकति पेमेन्ट भयो भने के हुन्छ भन्दाखेरि चाहिँ मैले यसको लागि केही तिरिरहेको छु भने चाहिँ यो मैले त्यत्तिकै सित्तैमा पाएको कुरा होइन भने चाहिँ एउटा तपाईँ भ्याल्यु पनि क्रिएट हुन्छ, त्यो पनि हो। अर्को भनेको चाहिँ यो पैसा त केही पनि होइन, विशेष गरी तपाईँको चाहिँ हामीले दिने इफोर्ट भनेको यो पैसालाई हामी तपाईँको यस्तो एउटा इनरोलमेन्ट हुने एउटा सानो बाटो मात्रै हो। मोर देन तपाईँको यसो भन्नु तपाईँको चाहिँ यो चाहिँ अनभ्यालुएबल छ कि तपाईँले यसलाई चाहिँ के छ त पैसासँग तुलना गर्न मिल्दैन। किन भन्दा चाहिँ तपाईँको यो फेजमा चाहिँ एकदम इम्पोर्टेन्ट तपाईँले चाहिँ एउटा जुन हामीले चाहिँ एउटा फेज छ यसलाई चाहिँ भरसक तपाईँहरूको समयलाई चाहिँ भरपुर युटिलाइज हुने गरी त्यो एउटा मेन्टरिङ गर्ने काम चाहिँ हामीले गर्नेछौँ। यति भन्दै अब हजुरहरूको लागि चाहिँ फर्दर क्लासमा चाहिँ भेट्नेछौँ। यो नम्बरमा चाहिँ वाट्सएप गरेर इनरोल गर्न सक्नुहुन्छ। एच अफिसियल तपाईँहरूको लागि चाहिँ अब फर्दर क्लासहरूमा चाहिँ हामी चाहिँ भेट्नेछौँ। हस् त ल, मेडिसिनको लागि चाहिँ यति नै राखेँ। ल साथीहरू सबैजनालाई यसको नोट एभाइलेबल हुन्छ। Thank you, good night सबैजनालाई है त।
Thank you sir, good night sir.
हामी चाहिँ अब अर्को क्लासमा भेट्छौँ है त। हस्, good night.
Thank you sir.
Thank you sir, good night.
Bye bye, good night.